शिक्षामन्त्री सुमना श्रेष्ठले गुणस्तरीय शिक्षाको आधार इसिडी शिक्षामा सुधार भन्ने नाराका साथ एकल प्रदर्शन गर्दै आउनुभएका नेपाल समाजवादी विद्यार्थी युनियनका अध्यक्ष नेत्र चापागाईंसँग भेट गर्नुभएको छ। माइतीघर मण्डलामा विगत 5 दिनदेखि उभिएर विरोध जनाउँदै आउनुभएका चापागाईंसँग शिक्षामन्त्री श्रेष्ठको प्रदर्शन स्थलमा पुगेर आइतबार भेट गर्नुभएको हो। मन्त्री श्रेष्ठले चापागाईंको मागलाई ऐक्यबद्धता जनाउँदै उहाँले उठाएको माग जायज र निकै महत्त्वपूर्ण भएको भन्दै माग सम्बोधन गर्ने आश्वासन दिनुभयो। आन्दोलनरत चापागाईंले प्रारम्भिक बाल विकास इसिडी तहमा 3 तहको बनाउनु पर्ने, अटिजम भएका विद्यार्थीलाई पढाउने शिक्षक र कर्मचारीलाई तालिम दिनुपर्ने, विद्यालयको बजेट मार्फत सिकाइ सामग्रीको ग्यारेन्टी गर्नुपर्ने र कुन सरकारले आधारभूत तहको शिक्षा हेर्ने हो भन्ने कुरा स्पष्ट हुनुपर्ने आफ्नो माग रहेको शिक्षामन्त्रीलाई बताउनुभयो।
पहिलो कुरा चाहिँ यो जुन शिक्षा ऐन संसदमा अड्किरहेको छ, अड्काइरहेको छ, अड्किएको भन्दा पनि त्यो राजनीतिक दलहरूले अड्काइरहेका छन्। त्यो शिक्षा ऐन अन्तर्गत यो नीतिगत रूपमा सच्याउनुपर्छ र 3 तहको कम्तीमा पनि इसिडी शिक्षा हुनुपर्छ।
जवाफमा मन्त्री श्रेष्ठले अटिजम भएका विद्यार्थीलाई पढाउने शिक्षक, मनोपरामर्शदाता, शिक्षण अनुमति पत्र आवश्यक रहेको बताउनुभयो। उहाँले अनुमति पत्र भएपछि मात्रै विद्यालय खोल्नुको औचित्य हुने भएकाले सरकारले त्यस कामलाई आवश्यक कदम चालिरहेको पनि उल्लेख गर्नुभयो।
भित्रैदेखिको यो गर्नुपर्छ भनेर त्यसैमा लागिरहेको छौँ, बसौँला है त।
यो यसको विषयमा अब त्यो हाम्रो हरिसीहरूले जुन कोर्डिनेसन सकारात्मक गरेको छ, उहाँहरूप्रति मेरो धन्यवाद छ। र अर्को यो मागमा नभएको कुरा चाहिँ यो अटिजमको बालबालिकाहरूको जे बजारमा समस्या छ र यो साथै प्रदेशमा यो बजेट मार्फत चाहिँ अटिजम भएको बालबालिकाहरूलाई एउटा स्कुल खोल्ने पनि वातावरण छ। मैले यसमा राखेको छैन, यसमा तपाईँको पनि पोजिटिभ कुरा छ, म त्यो सुनिरहेको छु, यस पनि समेटौँ भन्ने मेरो लाग्छ।
यसमा अटिजम भएकोमा चाहिँ हामी न काउन्सिलर्सहरूको लागि लाइसेन्सिङ छ, न अटिजममा अकुपेसन थेरापी गर्नेको लाइसेन्सिङ छ। यो कुराको लागि एक्चुली टियुको रेक्टर सर जो इक्विभ्यालेन्सीकोमा छ, जबसम्म लाइसेन्सिङ प्रोभिजन आउँदैन तपाईँले स्कुलमा त खोलेर कसले काम गर्छ त, त्यहाँ लाइसेन्सिङ भएन नि त। डक्टरहरूको लागि नेपाल मेडिकल काउन्सिल छ। मेन समस्या यहाँ छ, पहिला यो सल्टाउनु पर्यो। त्यसपछि यो स्याडो टिचर इत्यादिको लागि बेसिक आवर्स अफ ट्रेनिङ दिएर त्यो सिटिभिटीसँग पनि कुरा गरिरहेको छौँ। त्यो विभिन्न क्रमको छलफलमा हामी छौँ। रेक्टर सरसँग पनि डक्टर्सहरू विज्ञहरू राखिसकेका छौँ। यसलाई एउटा इक्विभ्यालेन्स दिने, रेकग्नाइज गर्ने र स्वास्थ्य मन्त्रीसँग पनि म बसिसकेँ यही विषयमा। एउटा लाइसेन्सिङ प्रोभिजन चाहिँ हुनु पर्यो for therapist, mental health counsellors र यो not just autism, Down syndrome छ, धेरैवटा छ नि होइन, जुन रेकग्नाइज गरेको। फर्स्ट स्टेप चाहिँ यो हुनुपर्छ। त्यो गरिसकेपछि बल्ल जतिसुकै भौतिक पूर्वाधार बनाए पनि त्यहाँ गएर पढाउने टिचर चाहिँ को त उता लाइसेन्स हुनु पऱ्यो नि। यसमा चाहिँ नि मैले एकदम सिरियसली यसमा लागिसकेको छु।
त्यस्तै चापागाईंले आधारभूत तहको शिक्षामा सरकारी तह र निजी असमानतालाई हटाउनु पर्ने, विद्यार्थीको दिवा खाजा 15 रहेकोमा 50 बनाउनु पर्ने, शिक्षक कर्मचारीको तलब अन्तर्राष्ट्रिय मान्यताको आधारमा बनाउनु पर्ने मागसहित उभिएर विरोध जनाइरहनु भएको छ।